सब नमस्कार। अब म सबैलाई नमस्कार गर्छु। म पीडितको महापीडित भएँ। मेरो यहाँ चाहिँ लगनखेलमा दुआना घर जग्गा भत्काइदिएर मान्छेले लुट्यो, धनी अरबपति मान्छेले।
आदरणीय व्यक्तित्व विश्व हिन्दू महासङ्घका केन्द्रीय अध्यक्ष रामचन्द्र अधिकारीज्यू र यसै गरी लुम्बिनीबाट लुम्बिनी बचाउ महाअभियानका संयोजक आदरणीय व्यक्तित्व अग्र खाम आज हाम्रो यस कार्यक्रममा सम्बोधन गर्नको लागि आउनुभएको छ।
अनि मेरो उहाँ उच्चबाट मैले जितेको मेरो आफ्नो जग्गा घर जग्गा हो। अनि यसले मलाई दुःख दिनलाई यहाँ उच्च अदालतमा मुद्दा हाल्यो, सर्वोच्चमा मुद्दा हाल्यो मलाई दुःख दिनलाई।
उहाँले वर्तमान समसामयिक विषयमा आफ्नो भनाइ राख्दै यस कार्यक्रमलाई समापन गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु।
म बुढाबुढी पीडित मान्छेलाई मैले यो मेरो जग्गा चाहिँ चाँडोभन्दा चाँडो न्याय पाएर मेरो जग्गामा भोगचरण गर्न पाऊँ।
धन्यवाद नयनज्यू।
श्रीमानले चाँडोभन्दा चाँडो फैसला गरेर मेरो आफ्नो पूर्जा नक्सा भएको मेरो बुढा बितेपछि
आदरणीय दाजुभाइ दिदीबहिनी, बुद्ध जन्मस्थल लुम्बिनीबाट
मेरो नाममा नामसारी गरेको मेरो पैतृक सम्पत्ति अब मेरो उसले हडपेर जग्गा नक्सा पास गरेर उसको जग्गामा मिसाएर उसले अन्न धन्न गर्यो।
नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा शान्ति सद्भाव
अब जिल्लाका न्यायाधीश, वकिल अनि अमिन फाँडका मान्छे सबै मिलेर सेटिङ मिलाएर जिल्लाबाट खाए, जिल्लामा मुद्दै हराए।
हार्दिक अपिल गर्दछौँ। हालै सुनसरीमा भएको घटना
जिल्लामा पुरा सेटिङ मिलाएर खाँदा रहेछन् जिल्लाका न्यायाधीश, वकिल सबै मिलेर।
एकदम घटना भएको
अनि त्यहाँबाट त्यो फाँडका मान्छेहरू अमिन पनि सबै सेटिङ मिलाएर खाए मेरो।
हामीलाई गम्भीर बनाएको छ।
अब त्यो खाएको चिजलाई अब सत्य कुरा उच्च अदालतले अब तिनीहरू खाएको मान्छेको मुखबाट निकालेर मेरो सम्पत्ति मलाई दिलाएको छ।
घटनाको तथ्य सत्य छानबिन गरी निष्पक्ष रूपमा बाहिर आउनुपर्छ र दोषीमाथि कारवाही हुनुपर्छ।
मैले न्याय पाएकी छु उच्चबाट।
अर्को कुरो,
अब त्यो पापीले त्यो मेरो घरबास लुटेर मलाई सडकमा पुर्याउने पापीले मलाई जेलमा पनि हाल्यो, कुण्डा लाएर कुटपिट पनि गर्यो।
कुनै पनि घटनाको बहानाले गर्दाखेरि शान्ति सद्भाव बिथोल्ने त्यस्ता कार्यहरूलाई
अब अहिले मेरो जग्गा लुटेर खानलाई धेरै यसले प्रयत्न गरेर यसले फेरि मेरो आफ्नो पूर्जा भए जग्गामा किन मुद्दा हाल्यो मलाई दुःख दिनलाई।
सरकारले एकदम कडाइका साथ त्यो नहुन दिन पहल गर्नुपर्छ।
अब म यहाँ सर्वोच्च अदालतको श्रीमानलाई अनुरोध गर्दैछु र प्रत्यक्ष रूपमा पेशीको दिन भन्न पनि भन्दैछु, म कुरा राख्छु हजुरलाई।
बुद्ध भगवानले लुम्बिनीबाट विश्वलाई शान्तिको सन्देश दिनुभएको
अब मेरो चाहिँ नि चाँडो गरी मेरो उच्चबाट जितेको मेरो नक्सा पूर्जाको मेरो 9 नम्बर 3 को 1 आना 2 आना 1 पैसा जग्गा मेरो जग्गा सुरु सदर गरेर फैसला चाँडो गरी गरिदिनु होला श्रीमान।
यसमा अहिंसाको सन्देश, करुणाको सन्देश, विश्वलाई शान्ति र संयम
मलाई साह्रै दुःख भयो, मेरो छोरछोरीहरूले पनि दुःख पाए, मैले पनि दुःख पाएँ।
राख्नको लागि शान्तिको आवश्यकता छ र त्यो बुद्ध भगवानले दिएका वाणीहरू त्यसलाई मनन गरेर हाम्रो देशमा शान्ति, सद्भाव, भाइचारा, सहिष्णुता
हाम्रो एकदम हालतै बिग्रियो, हाम्रो अलिअलि भएको पैसा पनि जम्मै खाइदियो जिल्लाको वकिल सबै मिलेर। अब केही छैन मेरो, म सडकमा आएँ। अब मलाई चाँडो गरी न्याय चाहियो श्रीमान। अब मलाई चाँडै गरी मेरो जग्गाको मेरो उच्चबाट मैले जितिसकेको छ, मेरो उच्चबाट भइसकेको छ।
को लागि हृदयदेखि लुम्बिनीबाट हामी अपिल गर्दछौँ।
यो त यसले दुःख दिनलाई लुट्नलाई अब यसले सर्वोच्चमा हालेको हो, तर म लुटिन भएन। श्रीमानले राम्रोसँग निरीक्षण गरेर नक्सा पूर्जा प्रमाण हेरेर मेरो सिधै मेरो पक्षमा अब भौचलन गर्न पाउने भनेर फैसला गरिदिनुपर्छ।
शान्तिको मार्ग नै समृद्धिको आधार हो। लुम्बिनी सन्देश दोष होइन, संवाद हिंसा होइन, अहिंसा विभाजन होइन, एकतालाई नै प्राथमिकता दिएर हामीले अगाडि बढ्नुपर्छ।
यदि फैसला त्यस्तो नराम्रो यताउता हुन आयो भने अप्रिय घटना घट्छ मबाट, होइन। अब मैले धेरै दुःख पाइसकेँ, म आज सडकमा आएँ।
र सरकारलाई हामीले के भन्न चाहन्छौँ भने बुद्ध भगवानले दिएका सन्देशहरू हामी सबै नेपालीहरूमा नै गुन्जमान गरेर सबैको
अब मेरो अब पेशी चढ्दैछ, मुद्दा चलिरहेको छ। हजुरहरूलाई श्रीमानलाई, सर्वोच्च अदालतका श्रीमानहरूलाई म यहाँ सडकबाटै नमस्कार विनम्र अनुरोध गर्छु श्रीमान।
के नाम हो तपाईँको त्यो जो पीडा दिनेवाला?
व्यवस्थापन गरी यस्ता घटनाहरू अब आउने दिनहरूमा नहुन दिन
अब मलाई कसैले, मेरो नाम भवानी बस्ने छेत्री हो,
पीडा दिने, तपाईँलाई पीडा दिने मान्छेको नाम के हो?
कडाभन्दा कडा चाहिँ कदम चालेर
मलाई पीडा दिने मान्छेको नाम कमला मत हो, उसको लोग्ने नाम नरहरि मत। मलाई पीडा दिने मेरो छोरालाई पनि बौला बनाइदियो, अब औषधि खुवाउनु पनि बनाइदियो।
कायम गर्नुपर्छ। हामी अहिले चाहिँ जनताको र धार्मिक कुरा गर्दाखेरि लुम्बिनीमा वेश मोहम्मदजीले
अब घर जग्गा सबै खाइदिएपछि मान्छे त्यसै बौलाइहाल्छ सम्पत्ति नभएपछि। अब मैले अब यो दुःख भोग्नु नपरोस्।
बुद्ध भगवानको मूर्ति काँधमा राखेर परिक्रमा गर्ने र त्यो सद्भाव अहिले हामीले देखिरहेका छैनौँ।
अब म माथि अन्याय गरेर मेरो लुटपाट गरेर यसले खायो, मलाई दुःख दियो, सडकमा पुर्याइदियो। यसले मलाई मुद्दा हाल्नै नहुने सर्वोच्चमा लुटेर खानु भनेर यसले फेरि दोहोऱ्याएको।
हामी मुस्लिम, हिन्दू, बुद्धिस्ट
मेरो अन्त बस्ने जग्गा, बस्ने काहीँ ठाउँ काहीँ केही छैन।
सबै हामीले मिलेर बस्नुपर्छ र यस्ता कुनै पनि घटनाको बहाना लिएर सद्भाव बिथोल्ने र कुनै किसिमको राज्यमा चाहिँ बिथोल्ने काम र जनतालाई गुमराह गर्ने काम नहोस्।
अब मेरो यसले लुटेर खाएपछि म कहाँ बसौँ, कहाँ जाउँ? यसले बल धनको प्रयोग गरेर मलाई धेरै यसले दुःख दिएर मलाई धेरै यसले दुःख दियो श्रीमान। मैले कहीँबाट पनि मलाई जिल्ला अदालतले पनि मलाई न्याय दिएन। सेटिङ मिलायो जिल्ला अदालतको न्यायाधीश, वकिल, फाँडका मान्छे, अमिन सबै मिलेर सेटिङ मिलाएर खायो। जिल्लाबाट मुद्दा हरायो, वादी दाबी पुगेन, फिरात वादी दाबी पुगेन भनेर।
मलाई दुई शब्द बोल्न दिनुभएकोमा संयोजकलाई मुरी मुरी धन्यवाद र आजको यो कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु।
मेरो आफ्नो घर जग्गाको दाबी पुगेन भने कहाँ वादी दाबी पुग्छ त श्रीमान? मेरो अब अर्कोको घरमा कहीँ दाबी पुग्दैन होला मेरो। अब मेरो आफ्नै नाममा भएको घर जग्गामा त मेरो दाबी कसरी के कारण पुग्दैन र अन्त मेरो कहाँ पुग्छ होला त?
र हाम्रो कार्यक्रम यही समापन भएको जानकारी गराउँछु है साथी।
अब मेरो अन्त कहीँ बोलिदिने नगरपालिकाले पनि त्यस्तै गरेर वादी दाबी पुगेन मुद्दा हराइदियो। गीता सत्याल, भीमसेन केसी, त्यहाँका सबै अमिन सबै मिल्यो, त्यहाँको जम्मै पुरै सेटिङ मिलायो।
ल यो ब्यानरमा फोटो खिच्न आउनु त ऋषि दाइ यता अगाडि भाइ अगाडि यहाँ।
नगरपालिकामा पनि सेटिङ मिलाएर मलाई हराइदियो, जिल्लाबाट पनि सेटिङ मिलाएर हराइदियो। वडाले पनि मेरो पक्षमा बोलेन, वडाले उल्टै उसलाई नक्सा पास गर्न सिफारिस दियो।
अहिले आउनु सम्पूर्ण साथीहरू यता अगाडि आउनु है।
मेरो जग्गा हालेर साइड प्लान गरेर नक्सा पास गरेर उसले जेल पनि हाल्यो, नक्सा पास पनि गर्यो। यो सबै चिजलाई मूल्याङ्कन गरेर उच्च अदालतमा सत्य न्यायाधीश हुँदा रहेछन् र सत्य अमिन, सत्य र सत्य मान्छे भनेको उच्च अदालतमा हुँदा रहेछन् उहाँहरूले।
तलको ब्यानर आउने गरेर फोटो खिचिदिनु होला है।